नमस्कार, आजको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विष्णु गौडेल। आज हामी नवलपरासी(बर्दघाट सुस्ता पूर्व)को मध्यविन्दु नगरपालिकाले चालु शैक्षिक सत्र 2081 देखि सञ्चालन गर्न लागिरहेको हाम्रो खुसी पाठ्यक्रमको विषयमा विशेष कुराकानी गर्न लागिरहेका छौँ। मध्यविन्दु नगरपालिकाले आफ्नो नगरपालिकाभित्र रहेका सबै सामुदायिक र संस्थागत विद्यालयका कक्षा 1 देखि कक्षा 8 सम्म यो शैक्षिक सत्रबाट हाम्रो खुसी पाठ्यक्रम सञ्चालन गर्न लागिरहेको छ। आज हामी यही पाठ्यक्रम के कसरी सञ्चालन हुँदैछ, हाम्रो खुसी पाठ्यक्रम भनेको के हो लगायतका यसको विषयमा उठेका जिज्ञासा र यसको अवधारणा यी आदि विषयमा कुराकानी गर्नेछौँ मध्यविन्दु नगरपालिकाका नगर प्रमुख भिमलाल अधिकारीज्यूसँग। आउनुहोस् कार्यक्रममा आजका हाम्रा अतिथि मध्यविन्दु नगरपालिकाका नगर प्रमुख भिमलाल अधिकारीज्यूलाई स्वागत गरौँ। स्वागत छ भीम सरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ? ठिक ठिक छ।
आराम छ।
अब मैले सुरुवातमा पनि तपाईँलाई हाम्रा दर्शकहरूलाई जानकारी गराएँ, मध्यविन्दु नगरपालिकाले यो अहिलेको शैक्षिक सत्रबाट हाम्रो खुसी पाठ्यक्रम सञ्चालन गर्दैछ। विशेष गरेर तपाईँ निर्वाचित भएर आएको वर्षदेखि नै, त्यो गत आर्थिक वर्षबाट नै हामीले यो हाम्रो खुसी पाठ्यक्रमका विभिन्न चरणहरू, विशेष गरेर यहाँबाट तपाईँहरूको शैक्षिक भ्रमण, त्यसपछिको फेरि अर्को भ्रमण आइसकेपछिका विभिन्न छलफल, तयारीका बैठकहरू हुँदै विभिन्न समिति निर्माणका कुराहरू हामीले सुन्दै पनि आयौँ, विभिन्न कार्यहरू हेर्दै पनि आएका छौँ र त्यो चरणहरू पार गर्दै अहिले यो शैक्षिक सत्रबाट कक्षा 1 देखि कक्षा 8 सम्म हाम्रो खुसी पाठ्यक्रम तपाईँहरूले लागू गर्दै हुनुहुन्छ। यो यसपालि यो लागू गर्न लागिरहेको हाम्रो खुसी पाठ्यक्रम चाहिँ स्वरूप चाहिँ कस्तो हो र हाम्रो खुसीलाई नै तपाईँले पाठ्यक्रममा कसरी समेट्दै हुनुहुन्छ?
धन्यवाद छ विष्णुजी। यति बेला हाम्रो खुसी पाठ्यक्रम झन्डै यो 16 महिनाको अवधिमा हामी शिक्षामा एउटा नवीनतम खालको विचार दर्शनलाई जोडेर बालबालिकाहरूको सिकाइलाई थप प्रभावकारी बनाउने विषयमा हामी लाग्यौँ र 16 महिनाको अवधिमा हामीले प्राप्त गरेको अध्ययन र हामीले प्रयोग गरेका सिकाइहरूलाई थप विद्यालयमा प्रभावकारी बनाउने मनसायका साथ हामी निरन्तर रूपमा क्रियाशील चाहिँ छौँ। यो पाठ्यक्रम अहिले धेरै ठाउँमा चर्चा परिचर्चाहरू हुनु स्वाभाविक छ। धेरै साथीहरूले सोध्नु पनि भएको छ र जिज्ञासा पनि छ, यो पाठ्यक्रम के हो, हाम्रो खुसी भनेको के हो, यो किन आवश्यक छ, यसले बालबालिकाहरूको जीवनमा कस्तो सकारात्मक प्रभाव पार्छ, यो गुणस्तरीय शिक्षाको लागि आवश्यक पर्ने चिज हो कि यो छुट्टै एउटा विषय हो भन्ने हिसाबले धेरै नागरिकहरूले सोधिरहनु भएको छ। धेरै शैक्षिक क्षेत्रमा बहस पनि चलेको छ र वास्तवमा तपाईँले प्रश्न गरे अनुसार हाम्रो खुसी पाठ्यक्रमको विषयवस्तु धेरै गहिरो विषयवस्तु छ। आज सामान्य र सरल ढङ्गले खुसीलाई सामान्य अर्थमा एक खालको स्कुल विद्यालय परिसरभित्र विद्यार्थी र शिक्षकहरूको बिचमा गरिने सामान्य क्रियाकलापहरू, निर्देशनहरू, रमाइला गतिविधिहरू, घटनाक्रमहरूलाई हामीले जसरी जोड्ने गरेका थियौँ त्यो त्यति सामान्य परिभाषाभित्र चाहिँ हाम्रो खुसी छैन। हाम्रो खुसी पाठ्यक्रमको निकै गहिरो समग्रमा मानव जीवनसँग, यो पृथ्वीमा भएका सबै जीवजन्तुहरूसँग हाम्रो सम्बन्धको कुरा छ र व्यक्तिगत जीवनदेखि सामाजिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन र हाम्रो यो वातावरणमा भएका सबै जीवजन्तुहरूको बारेमा यसले गहिरो अध्ययन गर्ने र एउटा असल मानव निर्माण गर्ने सवालमा हाम्रो खुसी पाठ्यक्रमको हामीले शिक्षामा यो कुरा जोडेर अगाडि बढ्न गइरहेका छौँ।
तपाईँ आफैले भन्नुभयो 16 महिनाको यो अथक प्रयासपछि तपाईँ निर्वाचित भएको 2 वर्ष पुरा भएको छ भनेपछि यो पाठ्यक्रम चाहिँ लागू गर्ने अथवा यो पाठ्यक्रमको सोच, यो पाठ्यक्रमप्रतिको आकर्षण निर्वाचित हुनुभन्दा अगाडिदेखि नै एउटा खालको भिजन थियो, म नगरपालिकामा प्रवेश गरिसकेपछि चाहिँ यहाँको शैक्षिक उन्नयनका लागि यो पाठ्यक्रम चाहिँ लागू गर्दा राम्रो हुनेछ अथवा यो पाठ्यक्रम चाहिँ आवश्यक छ भन्ने खालको तपाईँमा सोच त्यो पहिले विकास भएको थियो, पछि जोडिनुभयो अथवा यसको यो तपाईँमा अथवा यो समग्र कार्यपालिकामा चाहिँ यो खालको अवधारणा कसरी विकास भयो?
एक्ज्याक्टली हजुरले एकदम राम्रो विषयवस्तु उठान गर्नुभयो। म करिब करिब 30 वर्षको जीवन शिक्षाको सिकाइसँग बालबालिकालाई अध्ययन गर्ने र अभिभावकहरूलाई अध्ययन गर्ने विद्यालय हाताभित्र यो खालको अध्ययन गर्ने एउटा सौभाग्य मिल्यो। हामी विद्यालयभित्र सिकाउन मात्रै गएनौँ, धेरै कुरा सिक्न पनि गयौँ र अध्ययन गर्नको निमित्त पनि गएका हुन्छौँ। त्यति मात्रै होइन, सिङ्गो यो समाजमा देखिएका परिवेश परिस्थितिहरू, मानव जातिमा देखिएको, पृथ्वीमा देखिएका सम्बन्धहरू, चाहे त्यो सामाजिक हिसाबले हेर्नुहोस्, राजनीतिक हिसाबले हेर्नुहोस्, मानवताको पक्षबाट हेर्नुहोस् र हाम्रो बिचमा देखिएका तमाम समस्याहरूलाई यहाँले हेर्न बुझ्न सक्नुहुन्छ। र शिक्षामा म निर्वाचित भएर आइसकेपछि मेरो स्वाभाविक रूपमा एउटा हुटुटी पहिले नै थियो कि एउटा विद्यालय राम्रो कसरी बनाउने, विद्यार्थीहरूलाई असल मानव कसरी बनाउने, सबैको आकर्षक व्यक्तित्वको विद्यार्थी कसरी बनाउने र अभिभावकहरूलाई कसरी खुसी दिने भन्ने विषयमा म जोडिरहेकै थिएँ। यसै सन्दर्भमा मैले 4-5 वर्ष अगाडिदेखि नै दिल्लीमा लागू भएको ह्याप्पिनेस करिकुलमको बारेमा म ती कुराहरूसँग म जोडिएको थिएँ। म मेरो साथीहरूसँग भेटघाट संवादमा पनि म जोडिएको थिएँ र म कहिलेकाहीँ युट्युबहरू खोलेर पनि त्यो विषयवस्तुहरू हेर्ने गर्थेँ र म त्यो विज्ञानसँग, त्यो हाम्रो खुसी पाठ्यक्रमसँग जोडिन चाहिरहेको मान्छे म हो। र यहाँ आइसकेपछि हामीले दिल्ली भ्रमणकै लागि भनेर सुरुकै बजेटमा हामीले 5 लाख रुपियाँ बजेट पनि विनियोजन गरेका थियौँ र हामी करिब 17 महिना अगाडि हामी यो पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई अध्ययन गर्नुको निमित्त यहाँका सम्पूर्ण प्रहरूलाई हामीले लिएर करिब करिब माध्यमिक तहका सबैजसो प्रायः प्रहरू, व्यवस्थापन समितिका अध्यक्षहरू र शैक्षिक विज्ञहरूको नेतृत्व गरेर म आफै दिल्ली पुगेँ। दिल्ली पुगिसकेपछि दिल्लीको यो हाम्रो खुसी our happiness, त्यहाँ चाहिँ our happiness भनेर, our happiness भन्दा नि ह्याप्पिनेस करिकुलम भनेर डिजाइन गरिएको छ। हामीले त्यसलाई हाम्रो खुसीको रूपमा चाहिँ शब्दावली राखेका छौँ, नामाकरण गरेका छौँ। त्यहाँ गइसकेपछि यो पाठ्यक्रमसँग जो जसले यो पाठ्यक्रम निर्माण गर्नुभयो उहाँहरूसँग हाम्रो भेटघाट भयो, हामीलाई अत्यन्तै राम्रो स्वागत पनि भयो। हामी ती विद्यालयहरूमा भिजिट गर्ने अवसर पनि पायौँ र हाम्रो यो खुसी ह्याप्पिनेसको प्रोग्राम हेर्दाखेरि एउटा शिक्षकमा देखिएको ह्याप्पिनेस, विद्यार्थीमा देखिएको ह्याप्पिनेस, बालबालिकाहरूको कक्षा कोठामा सिकाइमा देखिएको चाहिँ प्रभावकारिताहरू, त्यहाँका विभिन्न चरणमा माइन्डफुलनेस क्लासदेखि लिएर अनि तपाईँको चाहिँ कथाहरू, विद्यार्थीको जीवनमा प्रभाव पार्ने खालका विभिन्न कथाहरू, यी विषयवस्तुहरूले हामीलाई अत्यन्तै प्रभावित बनायो। उहाँहरूको त्यो शालीनता, त्यो स्वभाव, त्यो भाव सबै कुरा हेर्दाखेरि हामी अत्यन्तै प्रभावित भयौँ, जसले यो एजुकेसनको क्षेत्रमा दिल्लीमा गरेको यो प्रयोग चाहिँ अत्यन्तै प्रभावकारी भएको हामीले महसुस गऱ्यौँ। र त्यसलाई आइसकेपछि कन्टिन्युस हामीले त्यहीँको प्रशिक्षकलाई, त्यो करिकुलम डिजाइनरलाई नै लिएर आएर हामीले यहाँ चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू राख्यौँ, शिविरहरू राख्यौँ र निरन्तर रूपमा हाते पुस्तक अहिले चाहिँ शिक्षकहरूको सम्म तालिम दिएर हामीले हाते पुस्तक तयार गरिसकेका छौँ। हाम्रै यहाँको हावापानी, माटो, यहाँको कथावस्तु सुहाउँदो, हाम्रो संस्कार संस्कृति सुहाउँदो कथावस्तुहरू निर्माण गरेर हामीले पुस्तकसम्म छापिसकेको अवस्था छ। र त्यो हिसाबले हामीले अहिले चाहिँ यो विचारशीलता हाम्रो विद्यार्थीहरूको जीवनमा हामीले जोड्न खोजिरहेका छौँ, जसले विद्यार्थीको जीवनमा आमूल परिवर्तन ल्याउँछ भन्ने कुरा हामी आजसम्म यो 16-17 महिनामा यो अध्ययन गर्दाखेरि हामीलाई त्यो विश्वास छ र हामी दृढ सङ्कल्पका साथ शिक्षाबाट एउटा रूपान्तरण चाहिँ खोजिरहेका छौँ। विकासको पूर्वाधारको पनि पूर्वाधार शिक्षा नै हो भन्ने कुरामा हामी कहीँ कतै शङ्का छैन। त्यो हिसाबले हामी अगाडि बढेका छौँ।
हजुर, तपाईँले जुन दिल्लीको प्रसङ्ग उठाइहाल्नुभयो, सन् 2017बाट दिल्लीमा our happiness भनेर हाम्रो खुसी यो पाठ्यक्रम अथवा यो खालको अवधारणा त्यहाँ विकास भयो, त्यहाँ एउटा सफल सिद्ध नै भएको छ। अब दिल्लीको सामाजिक आर्थिक चेतनाको स्तर एक खालको छ, त्यो अब्बल होला अथवा आफ्नो ठाउँमा त्यो छ। त्यहाँको त्यो स्तर, त्यहाँको लागि प्रयोग भएको शैक्षिक गतिविधि यहाँ जुन हामी यहाँ यो ठाउँमा छौँ जहाँ अधिकांश व्यक्तिलाई चाहिँ आवश्यकता अथवा विद्यार्थीलाई पनि अभिभावकलाई पनि आवश्यकता अभावले लखेटिरहेको हुन्छ, त्यो ठाउँमा त्यो खालको जुन एउटा सम्पन्नताको सहरको एउटा त्यो पाठ्यक्रमको अवधारणा यो हाम्रो गरिबी र अभावको बिचको यो शैक्षिक गतिविधि सञ्चालन भइरहेको ठाउँमा यो सहयोग सिद्ध हुन्छ, सफल हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई त्यो अठोट त्यो खालको चाहिँ एउटा तपाईँहरूको खोजबाट अथवा छलफलबाट त्यो कसरी निष्कर्ष निस्क्यो अथवा कसरी तपाईँ त्यसमा चाहिँ विश्वस्त हुनुहुन्छ कि यो ठाउँको लागि पनि उपयुक्त छ भन्ने कुरामा चाहिँ?
यो ह्याप्पिनेस करिकुलम यो कुनै धनी र गरिबसँग, भौतिक सम्पत्ति भएकाहरूसँग र नभएकाहरूसँग भन्ने विषयवस्तु यससँग जोडिँदैन। यो स्वाभाविक रूपमा एउटा मान्छेको बालबालिकाहरूको तपाईँको पहिला त यो अध्ययन गर्ने कुरालाई प्रभावकारी बनाउने, व्यक्तिको बारेमा चाहिँ तपाईँको सरल सहज समझदार विद्यार्थी निर्माण गर्ने विषय यो एउटा विचारशीलता हो। यो मानवतामुखी मानव मूल्य र मान्यताको सिद्धान्त बोकेर अगाडि बढेको एउटा विचार हो। यसमा सबै मानवहरू त्यहाँ कुनै धनी गरिबको तपाईँको वर्गीय पक्षधरताको सम्पन्नशालिताको विषयवस्तु यससँग जोडिँदैन। त्यो सबै मानवताले चाहिँ अङ्गीकार गर्नुपर्ने, अनुसरण गर्नुपर्ने यो विचारशीलता हो। यसले त एउटा समझदार एउटा नागरिक चाहिँ निर्माण गर्नुको निमित्त यो विचारशीलता प्रभावकारी हुन्छ। यसले हरेक चिज जे काम गर्छ उसले सोच सम्झेर एकदम त्यसलाई चाहिँ तपाईँको बुझेर, सोचेर, बुझेर, जानेर मात्रै गर्ने कामहरू यसबाट प्रभावित हुन्छन्। यसका अब सिकाइ नै त्यो पेडागोजीमै त्यही खालको डिजाइन पनि गरिएको छ। ती पेडागोजीमा अब यो भाव, यो विचार भनेको अब हामी अहिले एकैछिन बसेर यसको बारेमा धेरै सबै कुरा परिपुर्याउन सकिने कुरा कुनै एउटा सामान्य एउटा विषयवस्तुको टपिक्स जस्तो यो कुरा होइन। यसले समग्रतामा मैले अघि पनि भने एउटा असल मानव निर्माण गर्ने, एउटा यो प्रकृतिमा भएका सबै चिजहरूको सम्बन्धसँग जोडिने मानव निर्माण गर्ने चाहिँ एउटा यो विचारशीलता हो। त्यो विचारशीलता यहाँ चाहिँ लागू गर्दाखेरि विद्यार्थीहरूको जीवनमा ती दिल्लीमा रहने बालबालिकाहरू, नेपालमा रहने बालबालिकाहरू, चाहे अमेरिका रहने बालबालिकाहरू, सबैको लागि सबै मानव जातिको चाहिँ कल्याणमा सोच्ने, सबै मानव जातिको चाहिँ विकास र समृद्धिसँग जोडिने, सबै मानव जातिले यो भाव बोकेर हिँड्नुपर्ने, जुन कुराले एउटा सभ्य मानव निर्माण गर्ने र सभ्य समाज निर्माण गर्ने जुन विचार यसले बोकेको छ, त्यसो भएको हुनाले यसलाई चाहिँ कुनै क्षेत्र भूगोलको आर्थिक सम्पन्नता विपन्नताले खास यसलाई चाहिँ भूमिका खेल्दैन। आर्थिक सम्पन्न भएका मान्छेहरू पनि खुसी छैनन्, विपन्न भएका मान्छेहरू पनि अत्यधिक खुसी छन्। त्यसो हुँदा यो खुसी पनि दुई तीन प्रकारका खुसीहरू हुन्छन्। एउटा अस्थायी खुसी हुन्छ, एउटा चाहिँ सम्बन्धबाट हुने खुसी हुन्छ, एउटा केही वस्तुबाट प्राप्त गर्ने, अर्को चाहिँ सम्बन्धबाट, अर्को चाहिँ थायी रूपमा हुने खुसी हुन्छ। त्यो भित्रैदेखि इन्टायरली तपाईँको मान्छेको जीवनमा खुसियाली ल्याउने कुरा हो। अब हाम्रो एजुकेसनले पनि त्यही भनेको छ। पहिला विद्यार्थीहरूलाई खुसी साथ अध्यापन गराउने भनेको छ। विद्यार्थीहरू खुसी भएनन् भने अध्ययन हुँदैन। हाम्रो शिक्षाले चाहिँ खुसी बनाउनु पर्यो, खुसी समाज निर्माण गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले पहिला चाहिँ खुसी जीवन जिउनको निमित्त 8 अरब मान्छेहरूको खोजी एउटै खोजी छ भने जीवनमा त्यो खुसी छ, तर मान्छेहरू किन खुसी छैन त, हैन? यो विज्ञानले तपाईँको हरेक मान्छेलाई खुसी हुन शिक्षा पहिला आफू खुसी हुन्छ, पहिला आफू नै खुसी हुने हो। आफू खुसी भइसकेपछि अरूलाई खुसी बनाउने कुरामा ऊ प्रयत्नशील हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
हजुर, जस्तो कि अहिले नेपालमा पनि हेऱ्यो भने केही पालिकाहरू स्थानीय सरकारले यो पढ्दै कमाउँदै कार्यक्रम, असल संस्कार सहितको शिक्षा, त्यसपछि गएर एउटा बुक फ्री डे लगायतका विभिन्न खालका अवधारणाहरू, कार्यक्रमहरू सहितका गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्, होइन? ती चर्चामा पनि केही रहिरहेका छन्, केही पालिकाको उदाहरणीय कार्य पनि हामीले हेरि पनि रहेका छौँ। ती पाठ्यक्रम अथवा ती कार्यक्रमहरू, ती अभ्यासहरूभन्दा यो हाम्रो खुसी पाठ्यक्रम अथवा हाम्रो खुसीको यो अब आउने अभ्यास चाहिँ के फरक छ? यसले थप त्योभन्दा फरक के गर्छ?
यो नेपाल सरकारले जारी गरेको पाठ्यक्रम छ, त्यो पाठ्यक्रमकै परिपूरकको रूपमा यो पाठ्यक्रमले भूमिका निर्वाह गर्छ भन्ने हाम्रो सोचाइ हो। यति बेला पढ्दै कमाउँदै बुक फ्री डे, बालबालिकाहरूको एउटा ह्याप्पिनेसका कुराहरू सबैले त्यो ह्याप्पिनेस जोड्न खोज्नु भएको छ। हामीले पनि विगतमा लामो समयसम्म शिक्षामा काम गर्दाखेरि त्यो ह्याप्पिनेस जोड्न खोज्यौँ, बालबालिकाहरूको खुसी साथ अध्ययन गर्ने, बालमैत्रीका कुराहरू गऱ्यौँ, नैतिकताका कुराहरू गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। तर आज म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। विद्यार्थीको जीवनमा धेरै विद्यार्थीहरूलाई हामीले पढायौँ, हामीले के चिज सिकायौँ भने धेरै नम्बर ल्याउनु, अनि धेरै अङ्क ल्याउनु, जिपिए 4 जिपिए ल्याउनु, अनि त्यसपछि गएर चाहिँ भौतिक वस्तु चाहिँ अब धेरै सम्पत्ति आर्जन गर्नु, कमाउनु नै सफलता हो, खुसी त्यो नै हो भन्ने हिसाबले हामीले भौतिक सुख सुविधासँग मात्रै जोड्यौँ। हामीलाई त्यो सबै चाहिन्छ, तर मात्रै जोड्यौँ। र आज बालबालिकाहरूले सिकेका चाहिँ अहिले तपाईँले सोसाइटीमा हाम्रा उत्पादन भएका विद्यार्थीहरू सबै नभनौँ, धेरैजसो तपाईँको युवा यङ जेनेरेसनमा तपाईँले हेर्नुभयो भने के सिन देख्नुहुन्छ भन्दाखेरि आज कस्ता कस्ता नामो चाहिँ तपाईँको एउटा राम्रो विषय पढेर डिग्री हासिल गरेको भनेपछि त्यो चाहिँ बडा विद्वान हो, पढे लेखेको हो, यो सर्टिफिकेट होल्डर हो भन्ने हाम्रो हेर्ने दृष्टिकोण छ नि। तर उहाँहरूको बोली वचन त्यो खालको तपाईँको चाहिँ राष्ट्र राष्ट्रियताप्रति उहाँहरूको आक्रोशहरू, पूर्वाग्रहहरू, कुण्ठाहरू, उहाँहरूले समाजलाई तपाईँको विकृत अवस्थामा सिर्जना गर्ने खालका गतिविधिहरू ती विद्यार्थीहरूमा त्यो खालको भाव पनि हामीले देख्छौँ। आफूप्रति पनि समझदार छैन, मैले के गर्नुहुन्छ गर्नु हुँदैन भन्ने पनि छैन। अनि अन्य खालका समस्याहरू बालबालिकामा तपाईँले देख्नुहुन्छ, तपाईँको एन्जाइटीका कुराहरू चाहिँ, डिप्रेसनका कुराहरू, सुसाइडका कुराहरू, टेन्सन तनावका कुराहरू, यी सारा कुराहरू तपाईँको चाहिँ विद्यार्थी भागिरहेको छ, आत्तिरहेको छ, युवाहरू डराइरहेका छन्, अनि प्रतिस्पर्धा त्यही खालको छ। एउटा स्ट्रेस को अवस्थामा विद्यार्थी बालबालिकाहरू आज जिरहेको अवस्था एकातिर चाहिँ छ। र अर्कोतिर विद्यालयको मात्रै कुरा होइन, समग्रमा हेर्नुहोस्, राजनीतिक क्षेत्रमा हेर्नुहोस्, समाजमा हेर्नुहोस्, सबै मान्छेहरूमा नेगेटिजम, एकदम नेगेटिजम, अनि मान्छेहरूमा चाहिँ सबै कुरा निराशावादी खालको परिस्थिति मात्रै देख्नुहुन्छ। जताततै हेर्नु भने यो देशमा केही हुँदैन, यहाँ केही हुँदैन, अब के हुन्छ र, अनि नेतालाई गाली गर्यो, कर्मचारीलाई गाली गर्यो, यस्तो खालको भाव प्रकट हुँदैछ कि हाम्रो एजुकेसनमा कहीँ बिग्रियो कि हामीले अब खोज्न जरुरी चाहिँ छ। अब हामीले खोज्न ढिलो गऱ्यौँ भने भोलि चाहिँ यो खालको समाज भोलि आर्थिक रूपमा समृद्धि त हुनसक्छ, तर समाज बिग्रेको समाज बदल्न चाहिँ फेरि समय लाग्छ। त्यसो भएको हुनाले हामीले अहिले शिक्षामा यो कुरा जोड्दैछौँ। जस्तो अब अहिले तपाईँले बुक फ्री डेको कुरा गर्नुभयो, हाम्रो ह्याप्पिनेस करिकुलमभित्र राष्ट्रिय गान पनि हाम्रो ह्याप्पिनेसभित्र जोडिएको छ। राष्ट्रिय गान यो विकाससँग राष्ट्रिय गान भन्नु नगर गान, हामीले नगर गान बनाउँछौँ। यहाँको जीवनशैलीसँग, यहाँको उत्पादनसँग, यहाँको व्यापार व्यवसायसँग, पर्यटनसँग, हाम्रो भूगोलको चिनारीसँग, हरेक हिसाबले तपाईँको हामीले तपाईँको नगर गान निर्माण गरेका छौँ। यसैलाई चाहिँ केन्द्रबिन्दु बनाएर गरेका छौँ। यससँग धेरै भावहरू जोडिन्छ। र अर्को चाहिँ पढ्दै कमाउँदै गर्ने विषयको कुरा पनि अहिले हामीले एउटा ह्याप्पी फ्राइडेको रूपमा हामीले एउटा कार्यविधि बनाएर अगाडि बढिसकेका छौँ। हाम्रो ह्याप्पी फ्राइडे भनेको के हो भन्दा हाम्रा बालबालिकाहरू अब सधैँभरि स्कुलमा चाहिँ किताब बोकेर झोला बोकेर मात्रै जाँदैनन्। अब हाम्रा बालबालिकाहरू तपाईँको कृषिसँग जोडिन्छन्। हामी जग्गा जमिन नै के सबै विद्यालयहरूलाई जग्गा जमिन दिँदैछौँ। हाम्रा सबै चाहिँ नागरिकका छोराछोरीहरू त्यो कृषिसँग भएको उत्पादनसँग जोडिनु पर्यो। कहाँबाट उत्पादन हुन्छ र कसरी हुन्छ, त्यसको प्रोसेसिङ के हो, कति मेहनत गर्नुपर्छ भन्ने माटो चिनाउनेदेखि कृषिका उपजहरूसम्म चिनाउने र आफै गएर त्यहाँ काम गर्ने खालको कुरामा हामी जोड्दैछौँ। हामी यहाँ भएका जडीबुटीहरूलाई चिनाउँदैछौँ, हामी योगसँग जोड्दैछौँ। एउटा विद्यालयको एउटा योग शिक्षक हामी बनाउँदैछौँ, योगसँग जोडेका छौँ। ह्याप्पिनेस करिकुलम अब ह्याप्पी फ्राइडेको रूपमा हामी बुक होइन, अब पुरा तपाईँको शैक्षिक मेटेरियलहरू बनाउने, मेडिटेसनहरू गर्ने। अनि हाम्रो बालबालिकाहरूको जीवन अहिले हेर्नुभयो भने राष्ट्रपति रनिङ सिल प्रतियोगितामा मात्रै एक हप्ता चाहिँ कम्पिटिसन हुन्छ। त्यसले बच्चाको जीवनमा त्यो बर्बादी हो भन्छु म। त्यसलाई अब कन्टिन्युस इन्डोर होस् या आउटडोर होस्, तपाईँको चाहिँ शारीरिक र मानसिक हिसाबले बालबालिकाको जीवनलाई जोड्न सकिएन भने एउटा अहिले तपाईँको चाहिँ इन्जिनियर हामी पढेर चाहिँ जिपिए 4 ल्याएर इन्जिनियर बनाउँछौँ, डक्टर बनाउँछौँ, एउटा अमला टिप्न सक्ने युवा बनाउन सक्दैनौँ, एउटा अमलाको रुखमा चढ्न सक्दैन। फिजिकल्ली ऊ चाहिँ फिटनेस छैन मैले भन्न खोजेको। त्यसो भएर मेन्टल्ली फिजिकल्ली कुरा यो स्पोर्ट्ससँग जोड्ने कुरा पनि हाम्रो चाहिँ त्यो फ्राइडे प्रोग्राम तपाईँको चाहिँ ह्याप्पी फ्राइडेको रूपमा हामीले नामाकरण गरेको प्रोग्राममा जोडिन्छन्, कृषिसँग जोडिन्छन्, अनि टिचिङ मेटेरियलहरू, शैक्षिक मेटेरियलहरू बनाउने कुरासँग जोडिन्छ। प्र्याक्टिकल क्लासहरू आज 50% तपाईँको चाहिँ नम्बर चाहिँ प्र्याक्टिकल छ, तर धेरै विद्यालयहरूले आज प्र्याक्टिकल क्लास के हो भन्ने चिज कसैले गराएकै छैन। त्यो थ्योरिटिकल कुरामा मात्रै सीमित छ। हामी त्यो प्र्याक्टिकल क्लासमा जान्छौँ, जसले विद्यार्थीहरूमा एउटा ह्याप्पिनेस हुन्छ। उनीहरू सबै चाहिँ शिक्षकहरूसँग बसेर, साथीहरूसँग बसेर अध्ययन गर्ने, अनि खोज गर्ने, रमाउने, खुसी हुने, सिक्ने र जीवनलाई चाहिँ जीवन उपयोगी ढङ्गले अगाडि बढाउने व्यवहारिक शिक्षाको रूपमा, जसले गर्दा हामी पढ्दै कमाउँदै कुरा पनि त्यहीँभित्र जोड्न सक्छौँ। हाम्रो तरकारीहरू उत्पादन हुन्छ, धानहरू उत्पादन हुन्छ, गहुँहरू उत्पादन हुन्छ, त्यो पनि उनीहरूको कोषमा जम्मा हुन्छ। हामीले जमिन चाहिँ तपाईँको ती विद्यालयहरूलाई जमिन उपलब्ध गराउँछौँ। यो हिसाबले विद्यार्थीको जीवन फेरि यो हाम्रो ह्याप्पिनेसभित्रैको कुरा चाहिँ बालबालिकासँग हामीले जोड्दैछौँ।
अब यो हाम्रो खुसी पाठ्यक्रमको अवधारणा अनुसार चाहिँ विद्यार्थीहरूको चाहिँ तुलना नगर्ने, उनीहरूको चाहिँ श्रेणीमापन नगर्ने, त्यसपछि गएर गल्ती पनि नऔल्याउने भन्ने खालका कुराहरू चाहिँ त्यसमा मोटामोटी हेर्न पाइन्छ। भनेपछि अब यो खालको नौल्याइसकेपछि अथवा यो मापनका कुराहरू नगरिसकेपछि यो व्यवहारमा कतिको प्रयोगमा लागू भयो अथवा यसको रिजल्ट कस्तो आयो भन्ने कुराहरू चाहिँ कसरी तपाईँहरू मूल्याङ्कन गर्नुहुन्छ अथवा मापन गर्नुहुन्छ, कसरी हामीले आधार मान्न सक्छौँ?
अब यसको मापन गर्ने भनेको तपाईँले मेरो जीवनमा हेरेर मापन गर्न सक्नुहुन्छ।
तपाईँले एउटा शिक्षकमा अब हेरेर यो ह्याप्पिनेस करिकुलमको अध्ययन गरेर यो विचारशीलता बोकेको एउटा शिक्षकलाई तपाईँले मापन गर्न सक्नुहुन्छ कि शिक्षकमा यसको भाव कति जागृत भयो, यो विषयवस्तुले कति छोयो भन्ने चाहिँ तपाईँले एउटा शिक्षकलाई हेरेर पनि मापन गर्न सक्नुहुन्छ। यसको विचारशीलता बोकेर हिँड्ने हरेक मान्छेलाई तपाईँले मापन आफै गर्न सक्नुहुन्छ। हिजोको जीवन र आजको उसको जीवनसँग तुलना गरेर तपाईँ जोडिन सक्नुहुन्छ। त्यसको परीक्षा लिनै पर्दैन, सबै समाजले नै त्यसको परीक्षा लिन्छ। आज हामी यो चिज बोकेर हिँडिरहेछौँ, हिजोको हाम्रो विचारशीलता, सोच्ने, बुझ्ने, गर्ने तरिका र आजको तरिकामा अब नागरिकले त्यहीँबाट तुलना गरेर हामीलाई नै हेऱ्यो भने पनि के हो, कसरी मापन हुन्छ भन्ने चिज चाहिँ थाहा भइहाल्छ। जस्तो अहिले चाहिँ हाम्रो यो विषयवस्तु कस्तो छ भने पहिला त पढ्ने विषयमा बच्चाहरूलाई तपाईँको माइन्डफुलनेस एउटा तपाईँको क्लासरुममा स्टार्टिङमै हामीले त्यो माइन्डफुलनेसका चाहिँ हाम्रा धेरै चाहिँ तपाईँ त्यस्ता चाहिँ विषयवस्तुहरू छन्। हरेक चिज गर्दाखेरि तपाईँको अत्यन्तै सोच विचारिकन ध्यान केन्द्रित गरेर गर्ने। तपाईँले खाँदाखेरि पनि खानेकुरा हेर्नु पऱ्यो, बाटोमा कहीँ जाँदै हुनुहुन्छ तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा त्यसको सोच विकास गरेर जानु पऱ्यो। तपाईँ प्रकृतिलाई हेर्दाखेरि पनि तपाईँ त्यो प्रकृतिको सबै चिजलाई राम्रोसँग अध्ययन गरेर हेर्नु पऱ्यो। अब पानी खाँदा पनि तपाईँले पानी खाँदा पनि त्यो पानीलाई हेरेर प्रेम गरेर खानु पऱ्यो। तपाईँ दिनभरि कक्षा कोठामा पढ्न बस्नु भएको छ भने तपाईँको ध्यान एकदम कन्सन्ट्रेट, सारा बाहिर घुम्न जाने ध्यानलाई चाहिँ लिएर आएर पहिला कन्सन्ट्रेट गर्नु पऱ्यो, जसले गर्दा माइन्डफुलनेसको क्लास यस्तो क्लास छ कि हरेक हिसाबले चाहिँ तपाईँको अब त्यो क्लासरुममा दिनभरि काम गर्ने कुरामा कन्सन्ट्रेसन त्यसले जगाउँछ। अब यो हिसाबले तपाईँको बालबालिकाको क्लास हुन्छ। एक्टिभिटिजहरू भन्यो भने हाम्रो तपाईँले भन्नुभयो परीक्षा लिँदैन भने हामी परीक्षा लिँदैनौँ। बच्चाहरूलाई यो ठिक यो बेठिक पनि भन्दैनौँ, हामी क्वेसनहरू पनि गर्दैनौँ। यो सबै प्र्याक्टिस जस्तो कथाहरू हुन्छ। कथा कस्तो हुन्छ भने जुन कथा यो चाहिँ तपाईँको कुनै जीव जन्तु यो पृथ्वीमा भएका अरू चाहिँ आलङ्कारिक कुराहरू जोडेर यस्ता उस्ता तपाईँको यी आलङ्कारिक कथाहरू चाहिँ हुँदैनन्। यसमा रियल घटनासँग जस्तो मेरो जीवनको मेरो रियल घटना र मेरो मान्यता के छ भन्ने चिज पनि मेरो यो कथामा जोड्न सकिन्छ, तपाईँको पनि जोड्न सकिन्छ। र यो समाजमा हाम्रो समाजमा भएका घटनाहरूलाई हामी जोड्छौँ। जुन घटना बच्चाहरूलाई त्यो कथा छोटो छोटो कथाहरू भन्दाखेरि उसको ठ्याक्कै त्यो भाव जागृत हुन्छ र उसले त्यही खालको चाहिँ गतिविधिमा लाग्छ। अनि हामी त्यस्ता खालका कथाहरू हामी डिजाइन गरेका छौँ जुन कुराले बच्चा ठ्याक्कै गएर बाबुआमासँग बस्ने, सँगै काम गर्ने, उनीहरूको दुःख सुखमा लाग्ने, अनि उनीहरूले भनेको मान्ने, हरेक चिज बोल्दाखेरि सोच विचारिकन गर्ने, होइन, समझदार नागरिक बन्ने, अनि उसका क्लासरुमका एक्टिभिटिजहरू त्यही खालका एक्टिभिटिजहरू हुन्छन्। अभिव्यक्ति गर्ने तौर तरिकाहरूमा त्यो खालको चाहिँ भाव जागृत गर्ने खालको क्लासहरू हुन्छ। त्यसो हुँदाखेरि यसको परीक्षा लिँदैन। यसको बाबा आमाले पनि यसको विषयमा थाहा पाउनुहुन्छ, मेरो छोराछोरीलाई अहिले चाहिँ धेरै फरक भयो भन्ने बाबा आमालाई नै बोल्नुहुन्छ। भोलि परीक्षा त तपाईँहरूले लिने, भोलि मध्यविन्दु नगरपालिकामा गएर हरेक अभिभावकसँग तपाईँहरूले चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, तपाईँहरूले विद्यार्थीहरूसँग रेकर्ड गर्न सक्नुहुन्छ। र अहिले तालिममा जोडिनुभएका शिक्षकहरूलाई तपाईँले कहिलेकाहीँ यसको साँच्चै हिजो ह्याप्पिनेसको बारेमा, हाम्रो खुसीको बारेमा कुरा सुन्दाखेरि र अहिले तपाईँ तालिममा बसिसकेपछि तपाईँलाई कस्तो भाव जागृत भएको छ भन्ने चिज तपाईँहरूले अब लिइदिनु पऱ्यो, खोजिदिनु पऱ्यो, यसलाई चलायमान बनाइदिनु पऱ्यो।
हजुर, फेरि प्रसङ्ग त्यसैमा जाउँ। अहिलेको अवस्था हेऱ्यो भने कक्षा 6 सम्म दिवा खाजा निःशुल्क सरकारी तर्फबाट व्यवस्था छ, अन्य विभिन्न सहयोगहरू पनि छ। मध्यविन्दु नगरपालिकाले पनि कक्षा 5 सम्मका लागि त निःशुल्क पाठ्यपुस्तक अङ्ग्रेजी नेपाली दुवै माध्यममा नै उपलब्ध गराएको छ। अब हाम्रा विद्यालयहरू अहिले भइरहेका भौतिक संरचनाहरू अथवा विद्यार्थीहरूको अवस्था हेऱ्यो भने सामान्य खाजा खान बस्न पनि नसक्ने अवस्थाहरू छ। धेरै अभावहरूलाई उहाँहरूले चिर्नुपर्ने अवस्थाहरू छ अथवा स्रोत साधन कम छ, न्यून छ। विद्यालयको अवस्था पनि हामीले हेऱ्यौँ भने हरेक विद्यालयहरू चाहिँ केही न केही माग्नको लागि नगरपालिका वडाहरू धाइरहनु पर्ने उस अवस्था हामी सुनि पनि रहेका छौँ। भनेपछि यो खालको अवस्थाबाट खुसी कसरी प्राप्त होला? केही आंशिक त आइसकेको छ, तत्काल खुसी अलि भनिसक्नु भएको छ, तर पनि रियालिटी त फेरि फरक छ अवस्था।
मैले थोरै अगाडि पनि यसको थोरै रियालिटी डेफिनेटली हामीले सबैभन्दा पहिला बालबालिकाहरू केही सिक्नको लागि आधारभूत रूपमा भौतिक वस्तु पनि तपाईँको त्यहाँको त्यो खालको वातावरण मैत्री हुन जरुरी चाहिँ छ। कक्षा कोठा चाहिँ तपाईँको अलिकति व्यवस्थित हुनु पर्यो, बस्ने ठाउँहरू कम्फर्टेबल हुनु पर्यो, डेस्क बेन्च अथवा भुइँमा जसरी बसिन्छ त्यो खालको अवस्था जरुरी छ। मान्छेले अलि दुःखमा, अप्ठ्यारोमा, असहजतामा त्यो ध्यान केन्द्रीकृत पनि हुँदैन, त्यो भाव पक्ड्न पनि सक्दैन, उसको कन्सन्ट्रेसन नै जागृत गराउन सकिँदैन। त्यो हिसाबले हामी अहिले यो कार्यक्रम मार्फत पनि विद्यालयको समग्र चाहिँ तपाईँको हाम्रा 46वटा सामुदायिक विद्यालयहरू चाहिँ छन्, समग्रमा 66वटा सामुदायिक र निजी गरेर 66वटा विद्यालय छन्। निजीका करिब करिब आफ्नो व्यवस्थापन गर्नुभएको छ। सामुदायिकको पनि हामीले हुन त निरन्तर रूपमा हामीले विद्यालय सुधारका कार्यक्रमहरू थोरै धेरै कक्षा कोठा बसाई फर्निचरको रूपमा सहयोग पनि गरेका छौँ। सङ्घ र प्रदेशहरूको पनि त्यो खालको फन्डहरू बेला बखत आइरहेकै छ। र अहिले पनि हाम्रो यो बजेटमा तपाईँको चाहिँ ती हाम्रो अहिले यो कार्यक्रम हाम्रो खुसी पाठ्यक्रम चाहिँ प्रदेश सरकारको नवप्रवर्धन कार्यक्रममा सिलेक्सनमा परेको, हामीलाई अहिले 75 लाख रुपियाँ पैसा उहाँहरूले दिनुभएको छ। अनि हाम्रो पनि यहाँ सहलगानी छ। त्यसो गर्दा करिब करिब 1.25 करोडभन्दा बढी पैसा हामीले यो असार मसान्तसम्ममै यो कक्षा कोठा व्यवस्थापनमा पनि हामीले अलिअलि विनियोजन गरेका छौँ। र तपाईँको चाहिँ यो खुसी कार्यक्रमको सबै तयारीमा हामीहरू हाम्रो प्रशिक्षणदेखि प्रशिक्षक तयारी गर्ने, हाते पुस्तक लेखन गर्ने देखि लिएर छाप्नेदेखि लिएर सबै अभिभावकसम्म हाम्रो त 17,000 विद्यार्थीहरू यो कार्यक्रमसँग जोडिँदै हुनुहुन्छ र 13,000 अभिभावकहरू हाम्रो खुसी के हो त, यो भित्र के वस्तु लुकेको छ र अब हामीले सिकाउने के हो र यसले विद्यार्थीहरूमा कस्तो प्रभाव पार्छ भन्ने विषयको प्रशिक्षण गर्ने पूर्ण तयारीका साथ हाम्रो तयारी अवस्थामा हामी चाहिँ छौँ। त त्यसो हुँदाखेरि यो खाजाको स्वाभाविक रूपमा अहिले खानै नपाएको नागरिक हाम्रो मध्यविन्दु नगरपालिकामा छैन। हामीले भनेका छौँ कोही खानै नपाउने छ, स्कुलै जान नसक्ने छ, बस्ने छाप्रै छैन, पानी चुहिने छ, त्यो घाम पनि भित्र छिर्छ, पानी पनि भित्र छिर्छ भने सबभन्दा पहिला हामी त्यहाँ चाहिँ हाम्रो नगरपालिकाको उपस्थित हुन्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। समस्या त छ, नगरवासीका बालबालिका विद्यालयका सबै कुरो भौतिक संरचना तयार गर्न सबै चिजमा चाहिँ अहिलेको अर्थतन्त्र त यहाँहरू सबैलाई थाहा नै छ। हाम्रो यो चाहिँ अहिले मन्दीको टाइममा धेरै कुराका क्राइसिसहरू चाहिँ छन्। यद्यपि पनि यो कार्यक्रम लन्च गर्नलाई हाम्रा बालबालिकाहरूमा त्यो भौतिक पूर्वाधार चाहिँ कमी चाहिँ हुँदैन।
हजुर, पक्कै पनि आजको बसाइमा अलिक धेरै यो हाम्रो खुसी नयाँ पाठ्यक्रम भएको हुनाले मैले पनि धेरै त्यो खालको संशयका जिज्ञासा राखिरहेको छु। अबका क्रममा पनि त्यही खालको जिज्ञासा रहन्छन्। अब यो पाठ्यक्रम कार्यान्वयन चरणमा जाँदै गर्दाखेरि यसमा अलिक बेसी खटिनुपर्ने भनेको त्यहाँका शिक्षकहरू नै बेसी खटिनुपर्ने देखिन्छ, अथवा भनौँ कक्षामा आधी बिहानको सेसनमा आधी घन्टा, त्यसपछि अन्तिममा हिँड्ने बेलामा आधी घन्टा विभिन्न खालका क्रियाकलापहरू अथवा यो हाम्रो खुसी पाठ्यक्रम अन्तर्गतका गतिविधिहरू कामहरू त्यहाँ गर्नुपर्ने हुन्छ। शिक्षकको खटाइ अलि बेसी नै हुने अवस्था छ। अहिलेको परिवेशमा, अहिलेसम्म हामीले अध्ययन गर्दै आइरहेको, देख्दै आइरहेको परिवेशमा चाहिँ नियमित भइरहेका पाठ्यक्रमहरू अथवा पढाउनु पर्ने विषयहरू पनि पढाउनका लागि समय नपुगेर विभिन्न अतिरिक्त कक्षाहरू लिनु परेको अथवा ट्युसनसम्म पनि विद्यार्थीहरूले त्यो कक्षाको पढाइले नपुगेर फेरि ट्युसन पनि अभिभावकले विद्यार्थीलाई हाल्नु परेको अवस्था पनि छ। भनेपछि अब यो समय व्यवस्थापन, शिक्षकहरूको खटन पटन, उहाँहरूलाई तारतम्य मिलाउन हरेक कुराहरूमा जोडियो नि त। शिक्षकलाई पनि खुसी राख्नु पऱ्यो फेरि यसको लागि त, अथवा उहाँहरूलाई यो खालको तालिमदेखि लिएर अन्य कुराहरू गराउँदै विद्यार्थीलाई दिनदिनै अथवा भने कक्षै पछि नयाँ नयाँ कुराहरू ल्याउनको लागि उहाँहरूलाई पनि खटाइ त्यही खालको हुनुभयो। भनेपछि यो खालको तारतम्य मिलाउनको लागि चाहिँ कसरी अगाडि बढ्नु भएको छ?
सबैभन्दा पहिला त समय व्यवस्थापन। हाम्रो अब करिकुलममा राष्ट्रिय पाठ्यक्रमले तर्जुमा गरेको क्रेडिट our, जसलाई हामी जति समय दिनुपर्ने हो त्यो समयमा हामी कति पनि यसले असर पुर्याउँदैन। हामी थोरै समय टाइम म्यानेज चाहिँ हामीले गर्न खोजेका छौँ। आज विद्यालयहरूले 12 घन्टा 13 घन्टा राखेर पढाउनु भएको छ होइन। हामीले आधा घन्टा समय बिहान 10-15 मिनट, बेलुकी 10-15 मिनट अथवा खाजाको समयलाई कटाएर 5-6 मिनट कटाएर आधा घन्टाको समय चाहिँ हाम्रो यो ह्याप्पिनेस करिकुलमलाई हामीले जोड्न खोजेका छौँ। यो आधा घन्टाको समय व्यवस्थापन गर्दाखेरि 8वटा विषयमै बच्चाहरूको पढ्ने कुरामा तपाईँको प्रभावकारिता बढ्छ। ऊ समझदार हुन्छ, ऊ बिहान बेलुकी पढ्छ, सोच विचारिकन पढ्छ, गहिरो उसले अध्ययन गर्छ, उसको ध्यान केन्द्रित हुन्छ, उसको लगनशीलता, उसको व्यवहार, उसको जीवनशैली, उसको सोच्ने तरिका, उसले अभिव्यक्त गर्ने तरिका सबै कुरामा ड्रास्टिक चेन्ज आउँछ भने 8वटै विषयमा चेन्ज आउँछ। 8वटै विषयमा चेन्ज आउने कुरा 8वटा विषय 6 घन्टा पढाउँदाखेरि चेन्ज नआएको आधा घन्टा थप्दा 8वटा विषयमा चेन्ज आउँछ भने सबभन्दा पहिला पढाउन के पऱ्यो भने ह्याप्पिनेस करिकुलम पढाउनु पऱ्यो। ह्याप्पिनेस करिकुलम पढाइसकेपछि जीवनका सबै, उसको व्यक्तिगत जीवनमा पनि, उसको पारिवारिक जीवनमा पनि, समाजसँग मिलेर बस्ने कुरा पनि देखि लिएर उसको चाहिँ तपाईँको व्यक्तित्व विकास र नलेजमै तपाईँको ड्रास्टिक चेन्ज आउने खालको विचारशीलता यो विचार भावमा भएको हुनाले यो आधा घन्टा समय म्यानेज गर्ने कुराको समस्या पनि कै त सबैभन्दा ठुलो उपलब्धि त उहाँहरूको भयो नि त। पहिला त सबभन्दा पहिला मेरो व्यक्तिगत जीवनमा भयो भने उहाँहरू कहाँ हुन्छ, उहाँहरू कहाँ भयो भने विद्यार्थीहरू कहाँ नि हुन्छ। त्यसो हुँदाखेरि यसलाई समय व्यवस्थापन, खर्च बढी, भन्ने विषयलाई हामीले यसलाई जोड्न पर्दैन। यो त स्वाभाविक रूपमा उहाँहरूले नै खोजेर आफै जोड्नुहुन्छ। जसले बाहिरबाट बुझ्नु भएको छैन यो खुसियाली ह्याप्पिनेस भनेको परिभाषा त्यही ढङ्गले गर्नुभएको होला। अब मैले पनि सुरुमा यत्रो गहिरो परिभाषा मैले 1% पनि तपाईँको चाहिँ यति परिभाषा मैले गरेको थिइनँ कि आज 17 महिनाको जीवन यो समयमा मैले थोरै अध्ययन गरेको छु। म त धेरै अध्ययन गर्ने मौका पनि पाएको छैन। म निरन्तर रूपमा सबै कार्यक्रममा जोडिया छैन, म हाते पुस्तक लेखनमा जोडिया छैन, सबै शब्दावलीहरू, भावहरू, ती एक्टिभिटिजहरू मैले पढेको छैन, सबै कथाहरू मैले हेर्न पाएको छैन, अध्ययन गरेको छैन। तर मैले जति हेरेको छु, जति बुझेको छु, त्यो चिजले चाहिँ तपाईँको हामी सबैलाई खुसी दिन्छ भन्ने कुरामा म अत्यन्तै विश्वस्त छु।
हजुर, अहिले नगरपालिकामा हाम्रो मध्यविन्दु स्थानीय पाठ्यक्रम पनि लागू छ। त्यो पढाइरहँदाखेरि अझै पूर्ण रूपबाट सबै कक्षाको पाठ्यपुस्तक छपाई गरेर विद्यार्थी हातमा पुर्याउन नसकिएको अवस्था हामीले पायौँ। शिक्षकहरूलाई हाते पुस्तकबाट नै त्यसलाई आधार मानेर अध्यापन गराउनु परेको अवस्था छ। भनेपछि अब यो खालको तारतम्यबाट हामीले यो थप फेरि यो अर्को नयाँ पाठ्यक्रम पनि लागू गर्दै गर्दाखेरि यी दुईवटा स्थानीय नै भनौँ, अब हामीले खुसी पनि मध्यविन्दु नगरपालिकाको अवधारणा रह्यो, हाम्रो मध्यविन्दु भन्ने फेरि पाठ्यपुस्तक पनि हाम्रो स्थानीय पाठ्यक्रम लागू नै छ। भनेपछि यसलाई कसरी संयोजन गर्नुहुन्छ, यो खालको अवस्थालाई अब कसरी सहज बनाउनुहुन्छ?
हाम्रो यो विषयमा धेरै छलफल बहस हाम्रो पाठ्यक्रम अध्ययन तथा अनुसन्धान केन्द्र हामीले निर्माण गरेर अगाडि बढेका छौँ। यो विषयमा हाम्रो धेरै छलफल बहस पनि भयो। हामीसँग स्थानीय पाठ्यक्रम पनि छ। स्थानीय पाठ्यक्रम भनेको यहाँको जनसङ्ख्या, भूगोल, जोग्राफी, यहाँको रहनसहन, यहाँको जाति, भाषा, धर्म, लिङ्ग, शिक्षा, स्वास्थ्य यी लगायतका यहाँको जति पनि कुराहरू छ, यो फिजिबिलिटीलाई तपाईँको यहाँको पर्यटन लगायत यो खालको चाहिँ तपाईँको फिजिकल अवस्थालाई बताउने कुरा हो। त्यो चिज भनेको त्यति ठुलो कुरा होइन। त्यो बच्चाहरूको छोटो समयमा पनि हामीले त्यसलाई तयारी गराउन सक्छौँ। त्यो हाते पुस्तक चाहिँ हामीले पुरै छपाएर विद्यार्थीहरूको हात हातमा हामीले पुर्याइदिएका छौँ, त्यो कुनै समस्याको विषय पनि भएन। र हामीले अहिले यसलाई हामी खण्ड क खण्ड ख भनेर पनि हामी एउटै पुस्तकको रूपमा पनि यसलाई जोड्न सक्छौँ। फेरि अब के हो भने अब त्यो विद्यार्थीहरूलाई हामी दुई तिनवटा अप्सन दिएर पनि लान सक्ने खालको राइट चाहिँ हामीसँग चाहिँ त्यो अधिकार पनि छ। त्यो हिसाबले अहिले हामीले निर्माण गर्न लागेको हाते पुस्तक चाहिँ यो हाते पुस्तक हो। यो विद्यार्थीलाई हामीले यो पुस्तक अध्ययन गर्न, पढ्न, घर घर घोक्ने भन्ने नै होइन। हामीले त कक्षा कोठामा गरिने एक्टिभिटिजहरू, टिचरले गराउने एक्टिभिटिजहरू, कथाहरू, भावहरू हामीले दिने चाहिँ तपाईँको ती गराएका एक्टिभिटिजहरू उसले घरमा गएर त्यही खालको काम गर्ने कुराहरू, यी सबै चिजले चाहिँ उसको जीवन बदल्ने खालको कुरा। हामीले किताब दिँदैनौँ, होमवर्क हुँदैन, यसको आएर भोलिपल्ट होमवर्क बुझाउनु पर्दैन, शिक्षकले यसको बारेमा जवाफ देऊ भनेर कसैले शिक्षकले सोध्नुहुन्न। यो खालको एउटा यो त विचारशीलताको भाव जागृत गराउने हो। यो उसको मूल्याङ्कन गर्ने, परीक्षा लिएर मूल्याङ्कन गर्ने होइन, भाव जागृत गराउने हो, उसको व्यवहार परिवर्तन गराउने हो। व्यवहार कति परिवर्तन भयो भन्ने कुराको परीक्षा हुन्छ र? हुँदैन नि। आज मेरो परीक्षा मैले एउटा कुनै विषयको हुन्छ त मेरो व्यवहारको परीक्षा कसैले ल्याएको छ? ल्याएको छैन नि। त्यसो भएको हुनाले अब यो त गुणस्तरीयताभित्र त उसको त व्यवहार पनि त पर्छ नि त। आज हामीले त्यो व्यवहारलाई हेरेकै छैनौँ। उसको शालीनता, उसको अनुशासन, उसको धैर्यता, होइन, उसको कृतज्ञता, उसको ममता, स्नेह, सद्भावको हाम्रो परिचय छैन अहिले, त्यसको मूल्याङ्कनै छैन, छ त छैन। आज ती कुरा सबै कुरा खतम छन्। विद्यार्थीले नम्बर त 90 94 ल्याउँछ, तर अब यो माया, ममता, स्नेह, सद्भाव, प्रेम, कृतज्ञता भन्ने चिज आज समाजमा हेर्नुहोस् न, ती सबै चिज भुलिसकेको अवस्था छ। त्यसो भएको हुनाले यो पाठ्यक्रमलाई लागू गर्नलाई हामीलाई कहीँ कतै समस्या छैन।
सँगै अहिले पछिल्लो समय विद्यार्थीहरू कुलतमा फस्ने, किशोर अवस्थामै कुलतमा फस्ने क्रम पनि बढ्दो छ। हामीले दिनदिनै त्यो खबर पनि सुनिरहेका छौँ, देखि पनि रहेका छौँ। समाजमा लागु दुर्व्यसन, हिंसाका घटनाहरू, विभिन्न खालका कुटपिटका कुराहरू पनि धेरै प्रहरी केसहरू भइरहेको हामी देखिरहेका छौँ। भनेको त्यो खुसी अथवा संस्कारसँगै पनि जोडियो, त्यो पनि एउटा पाटो छ। सँगसँगै +2 पढिसकेपछि विद्यार्थीहरू बाहिर जाने क्रम पनि बढ्दो छ, त्यो अघि पनि तपाईँले भनिसक्नु भएको छ। र सँगसँगै पढिरहेका विद्यार्थीहरू पनि कतिपय अलिक खुल्न नसक्ने, कोही अगाडि नै छ, जान्ने नै छ, कोही विद्यार्थी आफू भित्र भएको प्रतिभा देखाउन नसक्ने खालका छन्। भनेको विभिन्न तह चरणको विद्यार्थीहरू एउटै स्कुलमा, एउटै कक्षामा, एउटै बेन्चमा हामीहरूले भेटिरहेका हुन्छौँ। भनेपछि यी विद्यार्थीहरूको समस्या, विविध खालका समस्याहरू एउटा विद्यालय तहबाटै हुँदै हुँदै त्यहाँबाट सानो रूपमा सुरु होला, पछि उसको जीवनकाल पर्यन्तमा त्यो विभिन्न चरणमा देखिने नै होला। भनेपछि यसलाई हल गर्नका लागि यो हाम्रो खुसी पाठ्यक्रमले चाहिँ ठोस रूपमा के खालको भूमिका खेल्छ?
अब अहिले म अघि नै थोरै कुरा यहाँलाई भनिसकेको छु। अहिले बालबालिकाहरूमा यो कुलतमा लाग्ने अनि यो मोबाइल तपाईँको अहिले एडिक्सन बालबालिकाहरू भइसके, कुलतमा लाग्ने धेरै खालका समस्याहरू चाहिँ छ। लागु पदार्थ दुर्व्यसनीका घटनाहरू धेरै हामीले देखिरहेका छौँ। एन्जाइटीका छन्, डिप्रेसनका छन्, तपाईँको चाहिँ सुसाइड गर्ने कुराहरू चाहिँ छन्। बालबालिकाको सिकाइ पनि तपाईँको त्यो खालको बनिरहेको छैन। नागरिक उत्पादन, नागरिक पनि समझदार नागरिक उत्पादन भएन। विषयवस्तुको हिसाबले ज्ञान प्राप्त त गरे, तर चाहिँ त्यो खालको समझदार नागरिक भएन। यो करिकुलमले समग्रमा पार्ने प्रभाव के हो भन्ने विषयमा सरसर्ती हजुरलाई म भन्न चाहन्छु। मैले अहिले स्मरण गरेसम्म यसले लागु पदार्थ एउटा समझदार विद्यार्थी उत्पादन गर्छ सबभन्दा पहिला, होइन? एउटा शालीन, एउटा कुशल, एउटा अनुशासित, एउटा समझदार, हरेक विषयमा सोच विचारिकन काम गर्ने, होइन? एउटा कृतज्ञताको भाव प्रकट हुन्छ, उसको स्नेह, माया, ममता, सद्भाव, सम्मान, कृतज्ञता, यी सबै कुरा जागृत गराउने विषयवस्तु त्यहाँभित्र छ। अनि हरेक चिज चाहिँ तपाईँको सोच विचारिकन गर्ने। आज तपाईँले यो जीवनमा एकचोटि राम्रोसँग तपाईँ हाम्रै जीवनलाई हामीले अध्ययन गरेर खोजेर फर्केर हेऱ्यौँ भने हामीले गरेका जति पनि कामहरू छन्, हामी सोच विचार गरिकन हामी चाहिँ अलि त्यसलाई चाहिँ समझदार बनेर गरेका कामहरू छन्, जति जसले गर्दा हामी हरेक पल पछुताउँछौँ, होइन? र यसले बालबालिकाको जीवनमा आज कृतज्ञता भन्ने कुरै हरायो, स्नेह भन्ने कुरै परिवारमा हेर्नु न, स्नेह भन्ने चिजै छैन, परिवारमा छैन, सम्बन्धमा छैन, तुरुन्त तुरुन्तैमा चाहिँ त्यो सम्बन्ध चाहिँ तपाईँको टाढा हुने खालको अवस्था। यी सबै चिजमा तपाईँको सबै चिजमा तपाईँको यसले चाहिँ काम गर्छ। यो टोनिक हो। यो बालबालिकाको जीवन रूपान्तरण गर्ने, परिवर्तन गर्ने, समझदार नागरिक बनाउने, चाहे तपाईँ एन्जाइटीका कुरा भन्नुहोस्, स्ट्रेसका कुरा भन्नुहोस्, डिप्रेसनका कुरा भन्नुहोस्, सुसाइडसम्मका कुरा भन्नुहोस्, आज लागु पदार्थ दुर्व्यसनका कुरा भन्नुहोस्, परिवारसँग बाबामा, आज बाबा मम्मीले के भन्नुहुन्छ, मेरो छोराछोरीले मैले भनेको मान्दै मान्दैन, पढ्दै पढ्दैन सर, सकिनँ मैले भनेर थाकेर आउनुहुन्छ। त्यसका कुराको समाधान पनि यही ह्याप्पिनेस करिकुलमभित्र छ, यही पाठ्यक्रमभित्र छ। अनि तपाईँको बालबालिकालाई पढ्न रुचि भएन, पढेन, क्वालिटी एजुकेसन भएन, पढ्ने कुराको ध्यानपूर्वक पढ्ने कुराको विषयवस्तु पनि यसैले यही एक्टिभिटीले सिकाउँछ। रुचिकर पढ्ने, रुचिकर बुझ्ने, अनि सबै चिजलाई तपाईँको गहिरोसँग बुझ्ने, समझदार एउटा नागरिक बनाउने कक्षा। अब यो आफू मात्रै होइन, आफ्नो समाजमा आफ्नो साथीभाइसँग मिलेर बस्ने। आज हाम्रो साथीभाइ परिवार समाजमा हामी चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ गरेर बस्न नसक्ने कुराले कति कलह भइरहेछ, कति समस्याहरू, त्यसको विषयमा यो भाव जागृत गराउँछ। त्यो विचारशीलता स्थापित हुन्छ विद्यार्थीहरूसँग र सबै परिवारदेखि समाजसँग राष्ट्र राष्ट्रियताको कुराको जागृत गराउने। एउटा कृषकले आफूले उपभोग गरेका वस्तुप्रति एउटा कृषकले उत्पादन गरेको वस्तुमा पनि त्यो कृषकप्रति स्यालुट गर्ने विद्यार्थी चाहियो कि आज विद्यार्थीले कसले उत्पादन गरेको, यसको उत्पादन गर्ने को हो, आज यो समाज निर्माण गर्नको निमित्त योगदान गर्ने मान्छेहरू सबै बिर्सिने भइसक्यो, शालिग मात्रै तोड्ने भए। आज हामीले उत्पादन गरेका त अर्काले अरूले बनाइदिएको शालिग मात्रै तोड्ने खालका भए। हामीले त्यसलाई कृतज्ञता भन्ने चिज बिर्स्यौँ। आज बाबा आमाले गरेको योगदान, आमाले 9 महिना कोखमा राखेको योगदान त को त कृतज्ञता गर्ने छोराछोरी भएनन्। आज यस्तो खालको समाज निर्माण भयो। छोरा बाबुआमाले गरेको चाहिँ त्यो तपाईँको त्यो खालको माया, ममता, स्नेह, सद्भावको समेत तपाईँको चाहिँ कृतज्ञता आज छैन। भनेपछि अहिले नेताले, राजनीतिक पार्टीका मान्छेले, समाजसेवीहरूले, अग्रजहरूले, हाम्रा हिजो पुर्खाहरूले यो समाजलाई यहाँसम्म ल्याइ पुर्याउँदा गरेको योगदानको बारेमा आज कहीँ छलफल हुन्छ, कहीँ बहस हुन्छ, आज त विरोध मात्रै हुन्छ। तिनका शालिग ढाल्ने र तिनलाई ध्वस्त पार्ने र अर्को ल्याउने मात्रै, यो खालको भौतिक ध्वंस गरेर मात्रै विकास हुन्छ भन्ने चिजमा हामीले सिकेछौँ। त्यसले होइन, भौतिक वस्तुको आवश्यकता छ, तर भौतिक वस्तुले मात्रै मान्छे सन्तुष्टि हुँदैन, खुसी हुँदैन। यो खालको चाहिँ तपाईँको क्वालिटी एजुकेसनमा एउटा शिक्षकप्रति नै सम्मान छैन नि त। आफूले पढ्न गएको विद्यालयमा त्यो विद्यालयप्रति नै सम्मान छैन, त्यो विद्यालयप्रति तपाईँको चाहिँ सद्भाव छैन, एक खालको चाहिँ श्रद्धै छैन, शिक्षकप्रति नै श्रद्धा भाव छैन भनेपछि त्यो विद्यार्थीले के कुरा सिक्छ? त्यसो भएको हुनाले समग्रमा क्वालिटी एजुकेसनको लागि यो हाम्रो खुसी पाठ्यक्रम भनेको टोनिक हो, हाम्रो परिभाषा यो।
पक्कै पनि तपाईँको आत्मविश्वास कुरा र यसको अवधारणा हेर्दाखेरि पक्कै पनि राम्रो नै होस् र राम्रो नै कार्यान्वयन होस्, हाम्रो शुभकामना छ। र सँगसँगै अब अन्तिम अन्तिममा छौँ। अधिकांश हामीले एक चरणको स्थानीय सरकारको भूमिका पनि 5 वर्षको कार्यकाल हामीले यसअगाडि हेरिसक्यौँ सबै पालिकाहरूमा। अधिकांश कार्यक्रमहरू चाहिँ एउटा जनप्रतिनिधिले सुरु गर्ने एकदम उत्साहका साथ त्यसलाई सुरु गर्ने, एउटा आफ्नो भिजनै आफ्नो मिसनै बनाएर त्यसलाई सञ्चालन गर्ने, एउटा नारा दिने, अझ आकर्षक नाराहरू दिने, त्यसमा सबै स्रोत शक्ति साधन प्रयोग गर्ने आफ्नो कार्यकालभरि, अथवा सुरुवातमा एकदम उत्साहित हुने, त्यसो बिस्तारै त्यसलाई चाहिँ क्षीण क्षीण हुँदै जाने, तर त्यो जनप्रतिनिधि त त्यो खालको कार्यपालिका त्यहाँबाट सकिसकेपछि अथवा नयाँ जनप्रतिनिधि प्रवेश गरिसकेपछि त्यसपछि फेरि त्यो कार्यक्रम कि त नाम परिवर्तन भएर आउने, कि त त्यो कार्यक्रमै हराउनेसम्म पनि देखियो, त बेवास्ता गर्ने अथवा त्यो खालको त्यो लगानी नै खेर जानेसम्मका कुराहरू पनि देखियो। विशेष गरेर भौतिक पूर्वाधारका क्षेत्रमा विभिन्न आकर्षक नारासहित सुरु भएका कार्यक्रमहरूमा त्यो खालको सम्भावना पनि देखियो। अब यो कार्यक्रमको चाहिँ निरन्तरताका लागि चाहिँ अथवा यसको दिगोपनाका लागि चाहिँ तपाईँहरूको सोच, यसको दिगोपनाको अवस्था, मूल्याङ्कन, तपाईँहरूको मापन, विभिन्न चरणको छलफल भयो नि त, विभिन्न खालको समिति पनि छ, त्योबाट चाहिँ यसलाई कसरी सुनिश्चित गरिएको छ?
अब तपाईँले अलि भेग कुरा गर्नुभएको छ, मैले यसलाई समअप गरेर अलि समरीमा म भन्न चाहन्छु। अब स्थानीय तहको एउटा सरकारले गरेको कार्यक्रम भोलिका दिनमा अर्को सरकार आउला अथवा अरू आउलान्, फेरिँदाखेरि यस्ता भइरहेछन्, हिजो नगरपालिकाले ल्याएको कार्यक्रम र अर्कोले चाहिँ लागू नगरिदिने, सरकारले गरेका कतिपय नीतिगत कुराहरूमा नारा पनि अर्को दिने अथवा गर्दै नगर्ने भन्ने खालको कुरा छ। यो विषय चाहिँ यहाँ अहिले हामी एउटा दलको हिसाबले, एउटा पार्टीको हिसाबले भन्दा पनि समग्रमा शिक्षाको हिसाबले हामी जोडिया छौँ। हामी सबै शिक्षकहरूलाई यहाँ राखेर यहाँ सबै आस्था, विभिन्न पार्टीमा आस्था राख्ने शिक्षकहरू हुनुहुन्छ, स्वाभाविक रूपमा सबैको आस्था हुन्छ, सबैलाई लिएर आएर हामी छलफल संवाद गरेका छौँ, सबै हामी सँगै प्रण गरेका छौँ, सँगै हातेमालो गरेर अगाडि बढेका छौँ। हाम्रो यो कुनै प्राइभेट कम्पनी होइन, यो चाहिँ सिङ्गो यो समुदायको लागि आवश्यक पर्ने चिज हो भन्ने कुरामा हामी त्यसमा सबैको स्वीकृति छ र सबैले लागू गर्ने भनेर हामीले निर्णय गरेर त्यो खालको आवाज म्यासेज पनि सबैलाई दिइरहेकै छौँ। र यसमा भोलि यो कन्टिन्यू जान्न कि यति महत्त्वाकाङ्क्षी योजनाहरू भन्ने यसमा मलाई शङ्का छैन। सबै मान्छे सिकेर बुझेर जानेर शिक्षामा आफूले अनुसरण गरेका चिज त एउटा विधिको रूपमा, सिस्टमको रूपमा, एउटा भावको रूपमा गइसकेपछि त्यो भाव फेरि नेगेटिभ पोजिटिभतिर लागेको मान्छे नेगेटिभतिर लाग्दै लाग्दैन, पोजिटिभतिर लागेको मान्छे पोजिटिभै हेर्ने दृष्टिकोणमा अगाडि बढ्छ, किनभने नेगेटिभमा आउनु उसलाई चाहनै हुँदैन नि। ऊ त गलत क्रियाकलापमा र आफू नै असन्तुष्टि हुने र आफैलाई पोल्ने कुरामा, आफैलाई दुखी हुने कुरामा त कोही मान्छे फर्किन चाहँदैन। जब सुखको बाटो भेटायो, राम्रो बाटो भेटायो, राम्रो चिज भेटायो, शिक्षाबाट तपाईँको रूपान्तरणको कुरा देख्यो, आफ्नो जीवनलाई नै बदलाव ल्याउने कुरा भने यसलाई फर्केर फेरि अरू कुनै शक्ति, दल, कुनै पार्टी भोलि कसैले तपाईँको यसलाई चाहिँ रूपान्तरण गर्ने भन्ने विषय हुँदैन। मलाई लाग्छ नामाकरणका विषय, अरू थप गर्ने विषयहरू तपाईँको अझ यसलाई अझ परिमार्जित गर्ने, अझ स्ट्रङ बनाउने, अझ गहिरो अध्ययन गर्ने कुरा त हामी सबैले गर्नैपर्छ। समय सापेक्ष आज हामीले जे बनाइरहेको छौँ त्यो नै इनफ हुँदैन। एक वर्ष पछाडि हामी प्र्याक्टिस गर्दै जाँदा हामीले नै थप्नु पर्ने हुन्छ, अरू आउने विज्ञहरू पनि यसमा जोडिँदै जान पर्ने हुन्छ। अरू जो कोही पनि यसमा चाहिँ नजोडिकन यसलाई पाखा लगाएर यो विचारशीलतालाई, यो शिक्षालाई कि त्यो शिक्षालाई एउटा रोल मोडल दिने खालको चाहिँ तपाईँको त्यो खालको विचार बोकेर सबैलाई कन्भिन्स गर्न सक्नु पर्यो। नभएदेखि यसलाई पाखा राख्नुपर्ने आदि इत्यादि चलाउने नचलाउने भन्ने विषयको आशंका हामीसँग त त्यो जन्मेकै छैन र त्यो चिज जन्मिन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन। यो चाहिँ एजुकेसनमा यो स्थापित हुन्छ, यो मध्यविन्दु नगरपालिकामा मात्रै स्थापित हुँदैन, यो देशभरि स्थापित हुन्छ। म आज तपाईँलाई भन्न चाहन्छु कि देशभरि यो स्थापित हुन्छ, किनभने देशभरि होइन, यो विश्वका मान्छेले यो चिज कहीँ न कहीँबाट खोजेका छन्, कहीँ न कहीँबाट यसलाई जागृत गरेका छन्, कहीँ न कहीँबाट यसलाई जोड्न खोजेका छन् र हामीले यसलाई अलिकति विधिसम्मत हिसाबले एजुकेसनमा फर्मल्ली नै यसलाई चाहिँ जोडेर जान खोजेका छौँ। आगामी दिनमा शिक्षामा म यति विश्वस्त छु कि शिक्षामा यो चाहिँ कोसेढुङ्गा साबित हुन्छ, यसले शैक्षिक क्षेत्रमा दूरगामी रूपमा प्रभाव पार्छ।
पक्कै पनि यो कोसेढुङ्गा साबितै होस्। तपाईँको जुन अभियान छ, जुन अवधारणा छ, सोच छ, एउटा अभियन्ताको रूपबाट यो देशका अन्य पालिकाहरूमा पनि सिक्न आउने, यहाँ हेर्न आउने र यो खालको अवधारणा अन्त पनि लागू गर्ने खालको अवस्था सिर्जना होस्, हाम्रो शुभकामना पनि छ, दिगोपनाको पनि शुभकामना छ। हामी अब कार्यक्रमको अन्त्यमा छौँ। यो पहिलो बसाइ हो। विशेष गरेर यो हाम्रो खुसी पाठ्यक्रमको एउटा खालको चिनारी झलक अवधारणादेखि लिएर सानो यसको विषयमा पृष्ठभूमिका विषयमा हामी छलफल गऱ्यौँ। यसपछि केही कार्यान्वयनको चरणमा गइसकेपछि र यसका केही कुराहरू समुदायमा गइसकेपछि, जुन गाउँघरमै गइसकेपछि हामी फेरि अर्को बसाइ यसको अझै बृहत छलफल एउटा अन्तर्क्रिया कार्यक्रममा जोडिने अवश्य पनि छौँ। यो पहिलो बसाइको अन्त्यमा छौँ। धेरै कुराहरू विशेष गरेर सँगसँगैका विषयहरू यसका किन ल्याइयो, के हुन्छ, कसो हुन्छ भन्ने विषय नै आज हाम्रो केन्द्रित रह्यो। हामी खुसी खुसी सकारात्मक कुरा गरिरहेका छौँ, तर धेरै दर्शकलाई यो प्रस्तुताले खालि नेगेटिभ मात्रै कुरा गरिरह्यो भन्ने पनि लाग्न सक्छ। त्यसलाई म क्षमा प्रार्थी पनि छु। यो हाम्रो पहिलो बसाइ हो। हामी अब कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई थप भन्नुपर्ने कुराहरू केही छ? धेरै कुराहरू त भनि पनि सक्नु भएको छ र पनि प्रस्तुताले सोधेन, मलाई भन्नुपर्ने थियो, एउटा महत्त्वपूर्ण पाटो छुट्यो भन्ने केही लागेको छ भने कृपया हाम्रा दर्शकहरूलाई राखिदिनुहोस्।
धन्यवाद छ। अब अहिले यति बेला यो पाठ्यक्रम सुरुवात गरिसकेपछि धेरै ठाउँमा यो चर्चा चाहिँ बनाएको छ, यो के हो, यो के हुँदैछ, यसले पार्ने के हो। अघि नै मैले भनिहालेँ, धेरै नगर प्रमुखहरू यहाँ आएर हामीसँग सोध्ने जिज्ञासा राख्ने पनि गरिरहनु भएको छ। स्याङ्जातिर त अब त्यो हाम्रो जसले पाठ्यक्रम निर्माण गर्न सहयोग गर्नुभयो उहाँलाई लिएर गएर जोडिसक्नु भएको छ। उहाँहरू कतिपय पालिकाले अब यसलाई त यो त लिनुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, यो त धेरै राम्रो रहेछ भनेर उहाँहरू कार्यान्वयनमा अगाडि बढिसक्नु भएको छ। जस्तो कालीगण्डकी अगाडि बढिसक्नु भएको छ। त्यसपछि स्याङ्जाको अर्को नगरपालिका तपाईँको भिरकोट नगरपालिका पनि उहाँ एकदम प्रभावित भएको हामीले चाहिँ पाइरहेका छौँ। अरू धेरै साथीहरूले ल है हामीलाई पनि जोड्नुहोस् भन्नुभएको छ। म समग्रमा मध्यविन्दु नगरवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र जनप्रतिनिधि साथीहरू, म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी अहिले हामीले जे यो शिक्षामा जे कुरा जोड्न खोजिरहेका छौँ, समग्रमा मध्यविन्दु नगरपालिकाको विकास र समृद्धिको सबै कुरामा हाम्रो चाहिँ एउटा सुन्दर परिकल्पना छ। त्यो सुन्दर परिकल्पनाभित्र शिक्षालाई अझ नवीनतम, अझ फरक ढङ्गबाट एउटा बाटो बनाउने कुरा, एउटा पुल बनाउने कुरा, बजेट भयो भने इन्जिनियरलाई इस्टिमेट गरेर इन्जिनियरले बनाऊ भनेपछि बाटो बन्छ, तर एजुकेसन कसैलाई बनाऊ भनिदिएर बन्दैन, बन्दो रहेनछ। र हामी एजुकेसन थ्रु चाहिँ यो सोसाइटी रूपान्तरण गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ। अझ थप बालबालिकाहरूको जीवनलाई सुखमय बनाउने, सरल बनाउने, सहज बनाउने, खुसी साथ जीवन जिउने नागरिक बनाउने। यो हामीसँग धेरै बाटाघाटा पिच पक्की होलान् नहोलान्, धन दौलत ठुला गाडी घोडा होलान् नहोलान्, आज हामी जहाँ जे छौँ त्यो हिसाबले खुसी साथ जीवन जिउने नागरिकको एउटा विचारशीलता बोकेको नागरिक उत्पादन गर्ने सोचमा हामी चाहिँ छौँ। यसले चाहिँ समग्रमा मध्यविन्दु नगरपालिकाको शिक्षामा यो चाहिँ महत्त्वपूर्ण कडीको रूपमा रहन्छ नै म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तर आज मलाई लागिरहेको एउटा कुरा के छ भने कता कता खड्किरहेको छ कि हामीले हाम्रो खुसी भनिरहेका छौँ, तर यसलाई परिभाषित गर्दा बाहिरबाट जबसम्म यसको विषयवस्तुमा पुग्नुहुन्न, यसलाई राम्रोसँग नजिकबाट बुझ्न पाउनुहुन्न, अध्ययन गर्नुहुन्न, सबै मान्छेले यो शब्द नामबाट चाहिँ यो विषयवस्तुको गहिराइमा पुग्ने खालको अवस्था बन्दैन। त्यो कारणले गर्दा यो अलि जटिल छ कि यो ह्याप्पिनेस भनेको खुसियाली हो, घरमा गटट्ट श्रीमान श्रीमती हाँस्ने मात्रै, परिवारको सदस्य हाँस्ने मात्रै खुसीसँग, अथवा इन्टरटेनमेन्टसँग एउटा सिनेमा, एउटा रमाइलो डकुमेन्ट फिल्म आदि इत्यादि हेर्ने खेलकुदका कुराहरू मात्रै। हामीले यो ढङ्गले हाम्रो खुसीको परिभाषित नगरौँ। यो खुसी चाहिँ समग्रमा जीवनमा हरेक चिजसँग जोडिएको खुसी छ। यसतर्फ चाहिँ परिभाषा जति बुझिन्छ त्यो अनुसारको परिभाषा हुन्छ, बुझ्दै गएपछि परिभाषा फराकिलो बन्दै जान्छ। आज विष्णुजी आउनुभयो, सुरुमा ह्याप्पिनेस भनेको अलि थोरै फरक ढङ्गले बुझ्नु भएको थियो होला। आज तपाईँहरू मेरो संवाद हुँदै अलिकति अलिकति तपाईँको बुझाइको अलिकति स्पेस चाहिँ फराकिलो बन्यो होला। तपाईँ एक दुई महिना यहाँको कार्यक्रमहरूमा रहनुभयो, अध्ययनमा रहनुभयो, क्लासरुमहरूमा एक्टिभिटीमा रहनुभयो भने तपाईँ 2 वर्षमा एक दुई महिनामा तपाईँले एउटा फेरि स्पेस अलिक ठुलो बनाउनुहुन्छ, यसको परिभाषा नै तपाईँको ठुलो हुन्छ, परिभाषा नै फराकिलो हुन्छ। तपाईँले शब्दहरू परिभाषा अलि शब्दहरू जोडेर यसको भेग अलिक गहिराइमा तपाईँको यो परिभाषा लगाउन सक्ने बन्नुहुन्छ। त्यसो हुँदा धैर्य धारण गरौँ सबै नागरिकहरू। हामीले यसलाई चाहिँ अब यो वैशाख यो जेठको केही हप्ताबाट हामीले चाहिँ अब यो कार्यक्रम फेरि विद्यालयमा चाहिँ कन्टिन्यू लैजानेछौँ। यहाँहरू सबैलाई मैले यही हार्दिक अनुरोध गर्न चाहेँ। अब विष्णुजीले जति कुरा यहाँ हामीसँग सोधिदिनु भयो, सबै आम पब्लिक जनसमुदायलाई हाम्रो यो कार्यक्रम के हो भन्ने कुरा छोटकरीमा, यो त म त छोटकरी भन्छु, यो त धेरै लामो कुरा, 15 वर्ष 17 महिना भइसक्यो हामी यसको अध्ययनको क्रममा लागेको। मान्छे 30औँ 40औँ वर्ष यो विषयमा धेरै युग अगाडिदेखि पनि यसको बारेमा चाहिँ यो दर्शनको रूपमा विकास भएको कुरा हो। यति छिट्टै तपाईँको चाहिँ सबै कुरा बुझ्न सकिँदैन। यहाँलाई म आज जुन विचार मलाई राख्ने एउटा सौभाग्य प्रदान गर्नुभयो, यहाँलाई म हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हुन्छ, तपाईँको यो समय र हामीसँग यो कुराकानी गर्नुभयो त्यसको लागि तपाईँलाई पनि यो शुभकामना, हार्दिक बधाई। यो नयाँ एउटा खालको गन्तव्य, शैक्षिक गन्तव्य यो मध्यविन्दुको लागि तपाईँले कोर्दै हुनुहुन्छ, यसको लागि पनि शुभकामना र तपाईँको समयको लागि हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हस्, आजको यो संवादमा हामीले विशेष गरेर मध्यविन्दु नगरपालिकामा यो शैक्षिक सत्रबाट सुरु हुन थाली लागिरहेको हाम्रो खुसी पाठ्यक्रमको विषयमा रहेर यहाँका नगर प्रमुख भिमलाल अधिकारीज्यूसँग कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? तपाईँका कुनै प्रतिक्रिया, सुझाव र थप केही जिज्ञासाहरू छन् भने तपाईँले अहिले हामीलाई हेर्दै गरेको ठाउँमा कमेन्ट या म्यासेज पनि गर्न सक्नुहुनेछ। हामी फेरि अर्को अङ्कमा यस्तै नवीनतम विषय र हाम्रो जनचासोको विषयमा कुराकानी लिएर फेरि आउने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित म विष्णु गौडेल पनि बिदा हुन्छु। नमस्कार।